तपाईँ प्रधानमन्त्रीको रूपमा आफूलाई दावी गरिरहनु भएको छ चुनाव पछाडि तपाईँको लज्जास्पद एक दुई सिटमा तपाईँले चित्त बुझाउनु पर्ने अवस्था आयो भने तपाईँलाई
मोमो पसल खोलेर मोमो बेच्दै बस्छु। म हारेछु भने राजनीति छोड्छु।
झापा 5मा कसले जित्दैछ चुनाव?
समीर तामाङले।
तपाईँको निकटतम प्रतिस्पर्धी को हो?
निकटतम प्रतिस्पर्धी चाहिँ बालेन हुन्छ।
बालेन दोस्रो हुँदैछन् झापामा, तेस्रो चाहिँ पुरै ठाउँमा आफ्नो उम्मेदवारै उठाउन पाउनु भएको छैन, तर तपाईँ प्रधानमन्त्रीको हाँक लगाइरहनु भएको छ।
हो। के ओली?
दर्शकवृन्द, यति बेला हामी राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि हाम्रो माझमा हुनुहुन्छ एकजना व्यक्ति, त्यस्तो व्यक्ति जो आफैमा पनि हर्क साम्पाङद्वारा अपमानित हुनुभएको, भाइरल हुनुभएको व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ सामाजिक अभियन्ता, बिजनेसम्यान हुनुहुन्छ र उहाँ हुनुहुन्छ युवा। सर नमस्कार छ यहाँलाई, लक्ष्मण राई सर नमस्कार।
नमस्कार।
के छ, तपाईँ त अपमानित हुनुभयो, त्यसपछि कुनै माफी माग्ने यताउति के गर्नुभयो त हर्क साम्पाङजीले? त्यो भिडियो हेरेपछि आलोचना त व्यापक भयो उहाँमाथि,
होइन, यो समयमा लगभग लगभग 40-50 लाखले हाम्रो भिडियो हेर्दै गर्दाखेरि एउटा दर्शकको पनि के चाहना थियो भन्दाखेरि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूसँग एकपटक भेटवार्ता गरेर यसलाई समन्वय गरेर यो समस्याको समाधान गर्नको लागि तपाईँहरू एकपटक भेट्नुपर्छ भन्ने चाहिँ श्रोताको अथवा दर्शकको धारणा पनि थियो। अनि त्यस पछाडि त्यही धारणा सहित मैले चाहिँ उहाँलाई फेरि पनि पछिल्लो पटक फोन गरेर कुरा गर्दाखेरि शनिबार गएको दिन शनिबार चाहिँ तपाईँ आउनु भन्नुभएको थियो। त्यो उसलाई मैले पालना गर्दै म शनिबार त जान सकिनँ मेरो विशेष कामले गर्दाखेरि। मङ्गलबार यहाँबाट हिँडेर बुधबार चाहिँ धरानमा पुगेको थिएँ।
त्यसपछि के भयो?
धरान पुग्दै गर्दाखेरि मैले उहाँलाई कार्यक्रम पोखरा कता हुनुहुन्थ्यो, उहाँलाई लामो समयको प्रतीक्षापछि उहाँसँग बुधबार बिहान 8-9 बजेतिर मैले धरानको ग्रिन टीमा भेट्ने एउटा अवसर पाएँ र भेटमा चाहिँ मैले उहाँलाई सेवा नमस्कार अध्यक्षज्यू भनिसकेपछि मैले यही भिडियोको कुरा गरेका थिएँ। तर हो
भाइरल भयो, आलोचित हुनुभयो उहाँ चाहिँ, उहाँका फ्यान फलोवर्स घटे भन्नुभयो होला होइन? के भयो त्यसपछि?
मैले त्योभन्दा पनि हाम्रो भिडियोमा आलोचना धेरै भए, लगभग 40-50 लाखले सोसियल मिडियामा हेरिसकेका छन् देश विदेशबाट भनेर कुरा राख्दा उहाँले चाहिँ यसलाई त्यति गम्भीरताको साथमा लिनु भएन।
के भन्नुभयो उहाँले? कस्तो वचन बोल्नुभयो उहाँ?
उहाँ त्यो भिडियोले अलिकति न खुसी न दुखी, मैले त्यो छुट्याउन सकिनँ।
के भन्नुभयो ठ्याक्कै के भन्नु भन्नुहोस् न। ए म त छैन कि क्या हो, छि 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 भन्नुभयो कि के भन्नुभयो?
होइन,
उहाँको त पारा त्यस्तै छ।
एउटा मिडियामा आइसकेपछि मैले सत्य मेरो आवाजहरूलाई बाहिर बुलन्द गर्नै पर्छ। त्यो मैले चाहिँ भिडियो भाइरल भएछ अध्यक्षज्यू, अब यसलाई चाहिँ के कसरी चाहिँ यसलाई समस्याको समाधान गर्ने, देश विदेशबाट यसले त भोटै पनि काट्न सक्छ भनेर कुरा राख्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि यस्तो के चाहिँ गर्नु पर्यो, अब के चाहिँ गर्नु पर्यो भन्नुभयो। त्यसपछि मैले भने उहाँलाई म चाहिँ अब पाँच थर लागेको पाँच थर लागेँ। त्यति भनिसकेपछि मैले फेरि पनि काठमाडौँदेखि पटक पटक धरान फिदिम, काठमाडौँ धरान फिदिम दशौँ पटक गर्दाखेरि उहाँसँग भेटघाट हुँदाखेरि यो अन्तिम पटक मैले उहाँलाई भने म पाँच थर लागेँ भनेपछि भनेर म निस्केँ त्यहाँबाट।
त्यसपछि सम्पर्कविहीन
त्यस पछाडि चाहिँ मैले उहाँसँग सम्पर्क गर्ने कोसिस पनि गरिनँ र उहाँको नम्बर पनि मैले डिलिट गरिदिएँ।
भनेपछि तपाईँ अब हर्क साम्पाङको विरुद्धमा उठ्दै हुनुहुन्छ होइन?
होइन, मेरो विरोध कसैलाई पनि हुन्न, मैले चाहिँ विरोध गर्नु कसैलाई पनि मिल्दैन। किन भन्दाखेरि म
तर तपाईँ अपमानित हुनुभयो नि त, मान्छेमा इग हुँदैन।
होइन, अपमानित आफ्नो ठाउँमा छ, तर राष्ट्रिय र जनताको हितमा काम गर्ने, त्यो पक्षमा काम गर्ने एउटा विचार बोकेको एउटा युवाले कहिले पनि त्यो अपमानित भनेर म सोच्न सक्दिनँ। किन भन्दाखेरि अझै पनि हामीले गर्नु धेरै छ। हर्क साम्पाङ जसरी अहिले पूर्वमा चुनावी मामला यत्र त्यत्र व्यस्तता हुँदै गर्दाखेरि पक्कै पनि उहाँले सोसियल मिडिया त हेर्नुहुन्छ। किन भन्दाखेरि फेरि मेरो चाहिँ उहाँले पटक पटक हेर्नुहुन्छ है कि श्रम संस्कृति पार्टी जति पनि छन्, एउटा स्ट्याटस पनि मैले लेखेको थिएँ उहाँको बारेमा। के चाहिँ भन्दा
ए भनेपछि स्ट्याटस लेख्ने तपाईँ हुनुहुन्छ त्यसो भए।
एउटा स्ट्याटस मैले लेखेको थिएँ, हर्के यता फर्के भनेर मैले लेखेको थिएँ, तर त्यो चाहिँ उहाँलाई लक्षित गरेको होइन, मैले त्यो चाहिँ कसैले लक्षित गरेको थिएँ। मेरै छिमेकी एकजना बाबु हुनुहुन्छ, हो हर्क थिए।
उहाँको नाम नै हर्कै थियो होला।
त्यसरी गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न खालका कमेन्टहरू गरे होइन, त्यसमा पनि मलाई कुनै गुनासो छैन।
भनेपछि अब तपाईँ के गर्नुहुन्छ? हेर्नुहोस् त, समावेशिता छैन, जाति मात्रैको प्रतिनिधित्व छ, प्रत्यक्ष उम्मेदवार हेर्नुहोस् त जातै जातका मान्छे छन् भनेर आलोचना भइरहेको छ श्रम संस्कृति पार्टी। तपाईँले के हेर्नु भएको छ, कसरी हेर्नु भएको छ त्यसलाई, अपमानित भएको अध्यक्षको पार्टीलाई?
हाम्रो धारणा चाहिँ यो हो कि समावेशी राष्ट्रिय राजनीतिक भन्नुपर्छ।
कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। हामी सधैँ राष्ट्रियको एउटा शक्ति, जनताको एउटा धारणामा चल्ने भएको युवा भएको कारणले गर्दाखेरि हामी यति खबरदारी गर्छौँ कि जुनसुकै पार्टी होस्, जुनसुकै पार्टी भए तापनि हाम्रो खबरदारी भनेको सबैभन्दा पहिले पार्टीका केही सुधार अङ्गहरू हुन्छ, त्यसलाई सुधार्नुहोस्, अनि मात्रै राष्ट्रिय पार्टी बन्न सकिन्छ।
भनेपछि तपाईँ खबरदारी मात्रै गर्नुहुन्छ होइन?
खबरदारी सँगसँगै धेरै सल्लाह र सहयोग पनि गरेको छु मैले।
भनेपछि हर्क साम्पाङको मान्छेले भन्छन् क्या घमण्डी हुनुभयो उहाँ चाहिँ 24 घन्टामा 121वटा स्ट्याटस लेख्नुहुन्छ, बोलेको बोले बोलेको बोले, एउटा चाहिँ मान्छे चाहिँ नबोलेर प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, अर्को व्यक्ति बोलेरै प्रधानमन्त्री त के तपाईँको थ्रेस होल्ड पनि नकटाउने जोखिम पो छ भन्छ नि त मान्छेले त।
होइन, यो व्यक्ति विचारमा पनि भर पर्ने हो। जसरी उहाँले स्ट्याटस लेख्नुहुन्छ त्यो त उहाँ स्वयं नै जिम्मेवारी हुनुहुन्छ। तर जति पनि दर्शकले अहिले नेपाली जनताले हेरिरहेको जुन स्ट्याटस उहाँको हेर्नुहुन्छ, लेखाइ हेर्नुहुन्छ, उहाँले गरेको आचरण शैलीहरू हेरिरहेको छ नि त, होइन, निहालिरहेको छ नि नेपाली जनताले। त्यो विषयवस्तुले उहाँको राजनीतिलाई प्रधानमन्त्री बनाउने हो या त संसद बनाउने हो या त फेरि पनि तल ग्रास लेभलमै राख्ने भन्ने कुरा चाहिँ जनताको हातमा छ, यो नेपाली जनताको हातमा छ।
के होला उहाँको धेरै बोल्दाखेरि उहाँलाई जनमत काटिएको छ कि छैन, के छ माहौल? तपाईँ त ग्राउन्ड लेभलमा बुझेको मान्छे, तपाईँ श्रम संस्कृति पार्टीको पूर्व नेता हुनुहुन्छ।
नेताभन्दा पनि मैले समर्थन चाहिँ गरेको हो 3 वर्षदेखि। जब उहाँ चाहिँ मेयर भएर आइसक्यो, काठमाडौँ आउँदै गर्दाखेरि उहाँसँग मेरो भेट भयो। भेट भइसकेपछि उहाँको केही विचारहरूलाई मैले सम्मान गरेको। जसरी उहाँले भ्रष्टाचार म गर्दिनँ, देशको स्वाधीनताको लागि लड्छु भनिसकेपछि एउटा युवाको मन जितेको हो। तर मैले त्यो पार्टीमा म जिम्मेवार भएर कुनै पनि काम गरेको छु, समर्थन चाहिँ गरेको, समर्थन र राजनीतिक सहयोग अथवा सामाजिक सहयोग, आर्थिक सहयोग भनेको मैले गरेको छु। चुनाव पछाडि म त्यो पनि ल्याउँछु सोसियल मिडियामा।
हर्क साम्पाङको पार्टीले त थ्रेस होल्ड पनि कटाउँदैन, राष्ट्रिय पार्टी बन्दैन भन्छ नि त, के यो सत्य हो?
अब पक्ष विपक्षको कुरा हुन्छ, जहाँसम्म मलाई लाग्छ थ्रेसहोल्ड चाहिँ काट्ला, तर प्रधानमन्त्री बन्ने विषयमा चाहिँ अब जनताको अवधारणालाई पनि लिनुपर्छ हामीले र राष्ट्रिय अन्तर्राष्ट्रियसँग कूटनीति कति राम्रो छ उहाँको, त्यसले नै मुख्य भूमिका त तयार गर्छ।
कति राम्रो छ भन्ने कुरा तपाईँले सोसियल मिडियामा हेर्नुभएको छैन? उहाँ त आलोचित पात्र हुनुहुन्छ नि अहिले, धेरै बोल्ने, घमण्डी, आडम्बरी, केपी ओलीको दोस्रो केपी ओली भन्छ नि त मान्छे त।
होइन, यहाँ सोसियल मिडियामा हामीले पनि देख्न सकिन्छ, आम जनताले पनि देख्न के सकिन्छ भन्दाखेरि जसरी बालेन रविहरूलाई उहाँले विरोध गर्नुभयो, कुलमानहरूलाई विरोध गर्नुभयो, केपी ओलीलाई चाहिँ विरोध किन गरेन भन्ने कुरामा तपाईँहरूलाई केही थाहा छ?
तपाईँलाई थाहा छ भने भन्नुहोस्, हामी त अचम्म परेको छौँ।
हो, पक्कै पनि उहाँले पहिलोपटक त्यहाँ चुनाव लडिराख्दाखेरि चाहिँ पहिलोपटक उहाँको चुनावी माहौलमा 419 मत थियो। पछि एकाएक चाहिँ उहाँ धरानको उपमहानगरपालिकाको प्रमुख हुँदाखेरि एमालेको ठुलो मतदान उहाँले हात पारेको हो।
फेरि मत पाउनु भयो नि उहाँले
एमालेकै सहयोगले गर्दा उहाँ प्रमुख भएको भन्ने कुरा त्यहाँको स्थानीयमा मैले जानकारी पाएको छु।
एमालेकै सहयोग।
हो,
कसरी एमालेको सहयोग? जनता सबै एमालेको हुन्छ र?
अब यसो छ कुरो के भन्दाखेरि त्यहाँको स्थानीयले चाहिँ एमालेको केही प्रतिनिधिलाई छानेको थिए। त्यति बेला चाहिँ स्वयं एमालेमा हाम्रो विद्यादेवी भण्डारी पनि हुनुहुन्थ्यो, तर त्यहाँको स्थानीयले छानेको व्यक्तिलाई चाहिँ उठाउन नसकेपछि यहाँ माथिबाट चाहिँ विद्यादेवी भण्डारीले नियुक्ति गरेका मान्छेलाई त्यहाँ उठाइसकेपछि भोट एमाले नै लौरोलाई दिएको, स्वतन्त्र हर्क साम्पाङलाई दिएर विजय गराएको भन्ने अहिले जनताको एउटा ऊ छ है।
भनेपछि भन्नुभएको छ तपाईँको पूर्वै भनौँ कि के भनौँ, तपाईँको हर्क साम्पाङ नेतालाई तपाईँ त अपमानित हुनुहुन्छ, पूर्व पश्चिम भन्न रुचाउनुहुन्छ रुचाउनुहुन्न?
हो, म यसरी बुझ्छु, किन भन्दाखेरि पूर्व पश्चिम भन्दा पनि तपाईँले भन्नु खोजेको के हो ठ्याक्कै त मैले पनि आकलन गर्न सकिनँ पत्रकारज्यू। तर विशेष गरेर अहिलेको जुन राजनीतिक माहौल छ पूर्वमा, पश्चिममा फड्को मार्नु अझै बाँकी छ।
होइन, मैले त्यो पूर्व भने होइन, पूर्व तपाईँले समर्थन गरेको नेता हर्क साम्पाङ जो अहिले तपाईँले समर्थन गर्नुहुन्न, मैले त्यसरी पूर्व नेता तपाईँले समर्थन गरेको नेता भनेको मैले।
होइन, मैले समर्थनै गरेको भन्ने कुरा होइन, म मेरो पार्टीसँगको लडाइँ होइन, मैले तपाईँलाई गएको अन्तर्वार्तामा पनि भनेको छु, विचारसँगको मेरो लडाइँ भएको कारणले गर्दाखेरि असमर्थन गरेको मैले अहिले पनि छैन। यदि असमर्थन गर्नु पर्यो भने, लक्ष्मण अगाडि बढ्नु पर्यो भने तपाईँको सामान्यले रोकेर रोकिन्न।
हेर्नुहोस् त, तपाईँको त्यो भिडियोले श्रम संस्कृति पार्टीको कति मत काटियो, तपाईँ त बाधक तत्त्व बन्नु पनि यो श्रम संस्कृति पार्टीको लागि होइन?
त्यो मेरो त्यसमा कुनै पनि त्यो भिडियो भाइरल गराउनुमा मेरो कुनै पनि भूमिका छैन पत्रकारज्यू। र मैले उहाँलाई पनि श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङलाई पनि पटक पटक विनम्र अनुरोध गरेको छु, भिडियो यसरी भाइरल भयो, भोट काटिने पर्यो भन्दाखेरि त्यति बेलै 16 लाखले हेरिसकेको थियो त्यो भिडियो। अहिले आएर त्यो भिडियो भनेको 50-60 लाखले हेरिसकेको छ।
भनेपछि के भन्नुहुन्छ उहाँले? फेरि घमण्ड देखाउनु भयो कि क्या हो?
होइन, उहाँको त्यस्तै मैले देखेँ। किन भन्दाखेरि अहिले तपाईँले भने जस्तै, किन भन्दा तपाईँको कुरालाई मैले सापट लिएर भने ठ्याक्कै त्यस्तै देखियो।
ठ्याक्कै भन्नुहोस् न, त्यस्तै भनेर हुँदैन कि ठ्याक्कै भन्नुहोस् न तपाईँ।
किन भन्दाखेरि उहाँले शनिबार मलाई बोलाउनु भयो, गएको शनिबार फोनमै संवाद भएको हो, तर म जान सकिनँ। मङ्गलबार पुगेर बुधबार उहाँलाई भेट्दाखेरि त्यो भिडियोले केही पनि गर्दैन, के हो र त्यो भिडियो भन्ने खालको कुरा गरिसकेपछि म अलिकति मौन बसेको पत्रकारज्यू।
भनेपछि अझै पनि उहाँले लापरवाही तरिकाले हेर्दै हुनुहुन्छ यो कुरालाई होइन?
हो, एकदमै हो।
हेर्नुहोस् त, हर्क साम्पाङले चुनाव हारेपछि म त मोमो पसल थापेर बस्छु भन्नुभएको छ। के साँच्चै मोमो पसल थाप्नु होला उहाँले चुनाव हार्नुभयो भने?
होइन, कति कुरा चाहिँ जसरी हामीले गएको प्रत्यक्षमा उठेको हाम्रा निर्वाचित साथीहरूले पनि म चाहिँ यो चुनावमा हारेँ भने चिया पसल गर्छु, सब्जी पसल गर्छु, किराना पसल गर्छु, विदेश जान्छु भनेका थिए, त्यो पुरा गरेका छन् नि।
यो गफ मात्रै हो? आत्महत्या गरेर मर्छु भने कसैले त
फेरि यो कुरा एउटा कुरा सोध्नुहोस्, जतिले बोले पुरा गरेका छन्।
पुरा गरेका छन्।
जसरी एउटा व्यक्तिको हाम्रो इलामदेखि रासोपामै उठेका एउटा मिलन हाम्रा लिम्बूको कुरा सुनौँ, उहाँले सब्जी पसल राख्छु भन्नुभएको थियो, उहाँले राख्नु भएको छ। भनिसकेपछि बोलीमा दम हुन्छ, जसरी हर्क साम्पाङज्यूले त्यसरी बोल्नुहुन्छ भने त्यो बोली पुरा नहोला भन्न सकिन्न,
भनेपछि मोमो पसल थापेर बस्नुपर्ने अवस्था आउँछ त्यसो भए, किनकि उहाँले हार्नुहुन्छ भन्ने छ सुनसरी एकमा।
सम्भावना छ त। हार्नु नै हुन्छ भने होइन, मलाई भन्दा पनि बढी त उहाँलाई थाहा होला, मैले भनिराख्नुभन्दा पनि उहाँले जसरी भन्नुभयो नि।
अनि उहाँलाई त यति मात्रै थाहा छ कि म त यो देशको प्रधानमन्त्री अब बन्ने, उहाँलाई यही थाहा छ, अरू थाहा छैन। तर चुनाव जित्नु पऱ्यो त्यसको लागि त चुनावै हार्नु होला कि भन्ने पो शङ्का छ त। यहाँ त मोमो पसल थापेर बस्नुपर्ने अवस्था आउँछ कि आउँदैन?
होइन, मैले पहिला गएको भिडियोमा पनि भनेको छु, प्रधानमन्त्री बन्नको लागि के के आवश्यक पर्छ ती कुराहरू उहाँले अभ्यास गर्नु पर्यो।
पहिला त सिट पुग्नु पर्यो नि, सिटै त उहाँले 100 आसपासको क्षेत्रमा मात्रै उठाउनु भएको छ आफ्नो उम्मेदवार, जित्ने त्यसबाट कति हो कति। मान्छेले भन्छन् कि हर्क साम्पाङले आफैले हार्ने पो हो कि भन्छन् नि त। फेरि यहाँ त एकै सिटमा आउला कि भन्छ नि त।
होइन, अब यो विषयमा चुनाव पछाडि नै हामीलाई थाहा हुनेछ वास्तविकता के हो भनेर। तर जित्नलाई 20-19 छ है, मैले भन्ने 20-19, जित हारमा 20-19 छ ल,
20-19 छ भनेपछि हर्क साम्पाङले जित्नै सक्नुहुन्छ त्यसो भए।
ठ्याक्कै भन्न सकिन्न।
अनि प्रधानमन्त्रीको कुरा तपाईँले भन्नु पनि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ उहाँ त।
लाइनमा त उहाँ आफै बस्नुभयो भने त नेपाली जनताले राखेको हो त उहाँलाई। उहाँको समर्थक उहाँको पार्टीले राख्नु ठिक छ, सम्मानजनक हो, विश्वास जित्नुभयो, उहाँको पार्टीका साथीहरूले राख्नु, प्रधानमन्त्री बनाउँछु भन्नु एकदमै राम्रो। तर समग्र देशलाई समेटेर हो, मैले अघि भने राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनीतिक भूमिका प्रधानमन्त्री बन्ने लाइनमा कति योग्य छ त?
कुरा योग्यताको त प्रश्न होला यहाँ। यहाँ त 101 पार्टीका अध्यक्षहरू स्वतः प्रधानमन्त्री बन्छु भनेर लाइनमा दौडिरहेका छन्, तर उहाँले सिट पनि जित्नु पर्यो नि। एक सिट मात्रैले त संसदमा के गर्ने हो र कराउनु बाहेकहरू
हो, सिट त अब एक सिटभन्दा बढी जित्ला श्रम संस्कृति पार्टीका साथीहरूले, तर प्रधानमन्त्री नै अहिले ताक्नु त्यति उचित नहोला कि भन्ने मेरो ठाउँमा हो।
हर्क साम्पाङको हकमा होइन? तपाईँले चाहिँ भोट कसलाई हाल्ने विचार गर्नुभएको छ?
मैले अब भोटको विषयमा मेरो चाहिँ यस्तो हुन्छ, मेरो भोट एक भोटले देशको समग्र एउटा नमुना नै परिवर्तन हुन्छ भन्ने मलाई विश्वास छ। त्यसो भएको कारणले मैले जसले राम्रो काम गरेको छ, अब भोट हाल्नुभन्दा एक हप्ता अगाडि म सबै त्यसलाई अनुसन्धान गर्छु, कुन पार्टी कुन पार्टीका चाहिँ प्रत्यक्षका साथीहरूले कति राम्रा काम गरेका छन् देशमा जनताका लागि, सबै देशलाई समग्र देशको जनतालाई समान गरेको पार्टीलाई म हाल्छु।
करिब करिब अब 30 दिन 31-32 दिन मात्रै बाँकी छ। अनि तपाईँले अहिलेसम्म सोच्नु भएको छैन कसलाई भोट हाल्ने भनेर?
केही
राजसभाको क्रेज छ भन्छ नि त देशभरि त।
होइन, केही चाहिँ सोचेको छु, क्रेज केही रासोपाको पनि छन् सम्भवतः, तर मैले भोट हाल्ने बेलामा चाहिँ जसरी अघि भने नि तपाईँलाई, मैले एकदमै अध्ययन र अनुसन्धान गरेर मात्रै भोट दिन्छु। कसैको प्रभावमा पर्दिनँ, कसैको दयामा पर्दिनँ, कसैको मायामा पर्दिनँ, कसैको अर्थ उसमा चाहिँ पर्दिनँ, होइन। भनिसकेपछि मेरो विशुद्ध राष्ट्रिय र जनताको हितमा कसले काम गरेको छ त्यो मेरो एक भोटले चाहिँ देश र जनताको जीवन उकास्न सक्छ भने म उहाँलाई भोट दिएर जिताउँछु।
भनेपछि हर्क साम्पाङको एउटा दम्बले गर्दाखेरि तपाईँको एउटा मत मात्र नभएर हजारौँ लाखौँ मान्छेहरूले त्यो भिडियोबाट रिस पोखे होलान्। भनेपछि हर्क साम्पाङलाई त बहुत धेरै घाट लाग्यो भने त एउटा अहमले।
एउटा लक्ष्मण राईलाई कसैले प्रभाव दबावमा पारे भने एउटा भोट मात्रै हुँदैन लक्ष्मण राईको। मेरो त मामा छ, मितेरी छ, साइनो छ, धार्मिक मान्छे छ, आफन्त छ, नातावाद छ, विभिन्न उसमा सेक्टरमा जोडिएको मान्छे हो नि त। मेरो पत्रकार साथीहरू छन्, पुलिस साथीहरू छन्, आर्मी साथीहरू छन्, सामान्य खेती किसान गर्ने साथीहरू छन्, खेलाडी साथीहरू छन्। भनिसकेपछि लक्ष्मणको मात्रै भोट काट्ने होइन क्या, त्यहाँ धेरै मान्छेका भोट जोडिएका हुन्छन् लक्ष्मण। जसरी अहिले जो भिडियो भाइरल हुँदै गर्दाखेरि पाँच थर फिदिममा, तपाईँको पाँच थर फिदिममा को त पाँच थर फिदिममा मात्रै विभिन्न देशमा बसेका छन्, उहाँहरूले मलाई मेसेज गरेका छन्, हामी यसमा एकदम दुखित भएका छौँ।
के भनेका छन् भिडियोले गर्दाखेरि?
हो।
त्यही भएर तपाईँको भिडियोले गर्दाखेरि के मत अरूले के फेर्ने विचार गरेका छन्?
होइन, यो त मैले त फेर्नु भनेर अनुरोध गर्दिनँ, तर मानवहरूको स्वभाव अलिकति फरक हुन्छ, हामीले एउटै स्वभावमा हेर्नुहुन्न, मत फेर्न पनि सक्छ है उनीहरूले।
भनेपछि यो भिडियो साँच्चीकै धक्का पुगेछ है।
हो, धोका पुगेकै हो यसमा चाहिँ।
भनेपछि अब चाहिँ के हुन्छ त? घन्टीको माहौल के भइरहेछ देशमा अहिले? तपाईँले के माटोलाई मात्रै हेर्नुहुन्छ?
होइन, घन्टीको जसरी अहिले मैले अघि पनि बोलेको थिएँ, घन्टीमा समानुपातिकमा राम्रो खालको भोट आउँछ घन्टीमा, किन भन्दा पहिलो पार्टी बन्छ त, किन भन्दैन घन्टीमा पहिलो पार्टी बन्छ नेपालको।
पहिलो पार्टी भन्छ घन्टी पहिलो पार्टी है। अनि तपाईँले त जय माटो अथवा माटोलाई पहिलो पार्टी भन्नुपर्ने होला
होइन, भने पनि हामीले सत्य कुरा बोल्नुपर्छ, राजनीतिक आकलन गरेको मैले गरेको आकलन पुग्नुपर्छ के।
त।
किन भन्दाखेरि भोलि म राजनीतिकमा आइराख्दाखेरि मेरो राजनीतिक यथार्थ आकलन मिलेन भने म राजनीतिकमा आउनुको औचित्य के होला? त्यसो भएको कारणले मैले जे देख्छु गणितीय हिसाब क्यालकुलेसन गर्दाखेरि पक्ष विपक्षको स्पष्ट धारणा मैले राख्नुपर्छ यो मिडियाबाट।
अनि तपाईँ भनेपछि अपमानले चाहिँ मतै नहाल्ने स्थितिमा पुग्नुभयो है तपाईँ जय माटोलाई अथवा माटोलाई
होइन, मैले अघि भने नि भोटै हाल्दिनँ मैले भनेको छुइनँ, भोटै हाल्दिनँ, मलाई अपमानित भयो भनेको छ।
तपाईँ।
तर मेरो जति छिमेकी मसँग जोडिएको छ नि, लक्ष्मण राई त धेरै ठाउँमा जोडिएको छ, देश विदेशमा पनि जोडिएको छ लामो समय। मैले अघि भने विभिन्न सेक्टरमा जोडिएको छु म, मिडिया सेक्टरदेखि लिएर आर्मी पुलिसदेखि लिएर शिक्षकदेखि लिएर विभिन्न व्यवसायीसँग जोडिएको व्यक्ति हो। तर उहाँहरूले मलाई नचिन्नु चाहिँ उहाँहरूको कमजोरी हो भन्छु म।
भनेपछि अब चाहिँ के होला त? हेर्नुहोस् त, केपी शर्मा ओलीले भन्नुभएको छ कि बतासे अन्डाबाट चल्ला निस्किँदैन, लक्षित गर्नुभएको छ बालेन शाहलाई। के देख्नुहुन्छ तपाईँ?
होइन, यो एउटा राजनीतिक भाषा र दृष्टिकोण हो।
बतासे अन्डा को हो?
चुनाव कतातिर जान्छ, कसकोतिर जान्छ त्यो समयले बताउँछ। मैले अस्ति पनि भनेको छु, बालेन शाह सम्भावित जितको एउटा चाहिँ खम्बा हो।
नजिकमा हुनुहुन्छ उहाँ, तर उहाँले कटाक्ष गर्नुभएको छ केपी शर्मा ओलीले।
हो।
हेर्नु त, ठुटे सिंह भएकाहरू सिँगौरी खेल्न पुगेका छन् झापामा भन्नुहुन्छ उहाँले त फेरि।
उहाँ मैले अस्तिको अन्तर्वार्ता पनि हजुरलाई भनेको थिएँ, फेरि पनि दोहोऱ्याएँ के पूर्वको मात्रै होइन, नेपालको राजनीतिक एउटा खेलमा केपी शर्मा ओली, पूर्व सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक अथाह ज्ञान भएको व्यक्ति हो। तर अहिले त्यहाँ गएर बालेन लडिराख्दाखेरि अलिकति केपी ओलीलाई पनि अप्ठ्यारो चाहिँ भएको हो। तर बालेन शाह पूर्वमा जाँदै गर्दाखेरि, झापामा जाँदै गर्दाखेरि त्यहाँको राजनीतिक भोटर सम्पूर्ण कुरा एबिसी जजमेन्ट गरेर सम्पूर्ण चाहिँ अध्ययन गरेर मात्रै बालेन त्यहाँ गएको भन्ने कुरा हामीले बुझेका छौँ।
भनेपछि जित्नुहुन्छ उहाँले त्यसो भए बालेन शाहले।
बालेनले जित्छ।
यो जुवारी चाहिँ के हो त फेरि? हेर्नुहोस् त, यो फेसबुकमा चाहिँ सार्वजनिक बहस गर्न म तयार छु भन्नुहुन्छ केपी शर्मा ओली, बालेन शाहले नैतिकताले दिँदैन भन्नुहुन्छ। फेरि यो कसरी हेर्नु भएको छ यसलाई?
होइन, यो त राजनीतिक एउटा ऊ हो नि, शब्द हो नि, यो त राजनीतिक एउटा परिभाषा हो। किनभने एक पक्षले अर्को पक्षलाई कटाक्ष गर्ने हाम्रो नेपालको एउटा परम्परा छ नि राजनीतिक, यही मात्रै हो। एउटाले जित्नुपर्छ, एउटाले हार्नुपर्छ, जित हार भनेको हामीले दुवै पक्षले स्वीकार्नुपर्छ।
अनि घृणाको राजनीति यसमा किन गर्दै हुनुहुन्छ? बालेन शाह, रवि लामिछाने, अहिलेका लिडर भनिएकाहरू केपी शर्मा ओली, घृणाको राजनीति हेर्नुहोस् त, घृणाको राजनीति, सिधै बहिष्कारवाला राजनीति किन गर्दै हुनुहुन्छ? तपाईँलाई के लाग्छ?
होइन, अझै पनि परिवर्तन हुनु बाँकी छ। यो देशमा राजनीतिकदेखि लिएर विविध कुराहरू परिवर्तन हुनु बाँकी छ। हाम्रा युवाहरूको पनि विचारलाई परिवर्तन हुन अझै पनि बाँकी छ। तर यो विचारलाई परिवर्तन गर्नकै लागि जेनजी आन्दोलन भएको हो कि जस्तो पनि मलाई लाग्छ। जसै जेनजी आन्दोलन पछाडि एक खालको माहौल बनेको छ। हाम्रा अग्रज राजनीतिक अथवा चाहिँ विज्ञ व्यक्तिहरू साइडमा बसेर हामीलाई लबिङ चाहिँ गरोस्, एउटा क्लास दियोस्, तर हामी अगाडि देशलाई चलाउँछौँ भनेर युवाहरूले भनेको चाहिँ हो है। त्यो त्यति चाहिँ हामीले बुझ्नुपर्छ।
भनेपछि बुढापाकालाई विश्रामको पालो।
विश्राम हामीले लखेटेको होइन, खेदेको होइन। तपाईँहरू अहिले आराम गर्नुहोस्, रिटायर लाइफ बिताउनुहोस्, हामीलाई के भएको कमी कमजोरी त्यो चाहिँ भनिदिनुहोस्, सल्लाहकारमा बस्नुहोस्, वरिष्ठ सल्लाहकारमा, जस्तै केपी शर्मा ओलीज्यू सल्लाहकारमा बस्दा हुन्छ, पूर्व सामान्य प्रधानमन्त्री शेरबहादुर देउवा वरिष्ठ सल्लाहकारमा बस्दा भयो, जस्तै अहिले पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्री उहाँ पनि सल्लाहकारमा बस्ने, सल्लाहकारमा दिने हो,
सबै उठ्दै हुनुहुन्छ, तपाईँले ल्याएको सबै नाम चुनावमा उठ्दै हुनुहुन्छ, तपाईँहरूसँग भिड्दै हुनुहुन्छ।
सल्लाहकारमा उहाँहरूलाई राख्ने हो। अनि देश चाहिँ अहिले युवालाई हाँक्न दिने हो, सल्लाह दिने हो युवालाई। जस्तो बालेन शाहलाई, रवि लामिछानेलाई, हर्क साम्पाङलाई जति पनि युवा राजनीतिमा होमिएका छ नि, उहाँहरूलाई सल्लाह दिने हो क्या, गाइडर के भने गाइडनेस गर्ने हो क्या, गाइडनेस
तर उहाँ आफै उभिनुभयो चुनावमा।
हो।
चुनाव जित्ने एमाले तपाईँ के भन्नुहुन्छ?
एमाले चुनाव झापामा चाहिँ जित्दैन होला लगभग लगभग, किन भन्दाखेरि मैले अघि पनि भने, तपाईँलाई बारम्बार भने, एकदमै बालेन शाह त्यहाँ जानुभन्दा अगाडि त्यहाँको राजनीति, भूगोल, अवस्था, आवश्यकता, विचार, युवा विचारहरूलाई सम्बोधन गरेर झापा छिरेको हो बालेन।
तपाईँ अलिक खुलेर बोल्नु भएन। तपाईँ योभन्दा पछि चाहिँ फेरि त्यो माटोबाटै अथवा श्रम संस्कृति पार्टीबाटै चुनाव उठ्ने विचार पो गर्नुभएको छ कि क्या हो?
होइन, मैले तपाईँलाई एउटा कुरा प्रष्ट भनिदिन्छु, पार्टी सबै एउटै हो। नेपाली काङ्ग्रेस पनि राम्रै विचारधारा छ, एमालेको पनि राम्रै विचारधारा छ, रासोपाको पनि एउटै विचारधारा छ, माओवादीको पनि विचारधारा एउटै हो। तर त्यो व्यक्तिको आचरण खराब भएको गर्दाखेरि एउटा सिङ्गो पार्टी बिग्रेको मात्रै हो कि हामीले बुझ्नुपर्ने त्यहाँनिर हो।
ए कुन पार्टी,
पार्टीको सिद्धान्त, कुनै पनि पार्टीको सिद्धान्त राष्ट्रियको लागि, स्वाधीनताको लागि, स्वतन्त्रताको लागि नै अगाडि बढेको हुन्छ, तर व्यक्तिले ती पार्टीलाई धमिलो बनाएको मात्र हो।
कुन व्यक्ति, प्रसङ्ग कहाँको हो? हर्ककै हो फेरि? हर्क साम्पाङको घमण्डले गर्दा पार्टीमा असर परिरहेको हो?
हो, एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने पार्टी एउटा घमण्डले गर्दा नै एउटा पार्टी सखाप हुन्छ। यो कुरा तपाईँले नै जोड्नुभयो।
सकाप हुन्छ, तर सकाप चाहिँ कुन पार्टी हुँदैछ त्यो भनिदिनुहोस् न तपाईँ। भन्छन् मान्छेले एमाले सकाप हुँदैछ ओलीको घमण्डले, भन्छन् महेश बस्नेतको घमण्डले एमाले सकिँदैछ। तपाईँ चाहिँ कसलाई भन्दै हुनुहुन्छ?
होइन, एमालेको त अब तपाईँले प्रश्न गरिराख्दाखेरि एमाले सिद्धिन्छ भनेर हामीले भनिराख्नु पनि त्यति उचित नलाग्ला।
अहिले प्रश्न भन्नुहोस् न।
किन भन्दाखेरि अहिले महाधिवेशन गराउने पार्टी र पार्टीको जुन अहिले अध्यक्षमै केपी शर्मा ओली आउनु भनिसकेपछि, अधिवेशनले पार्टी अध्यक्ष नै केपी शर्मा ओली आउनु भनिसकेपछि पार्टी सामान्य रहेन रहेछ एमाले पनि भनेर हामीले बुझ्नुपर्छ, त्यसरी बुझ्नुपर्छ।
सामान्य छैन,
पार्टीको बाहिर धारणा र भित्री धारणा हुन्छ। जस्तो भित्री धारणा हेर्दाखेरि राजनीतिक पार्टीको एमाले जसरी अधिवेशन गरेर पार्टी अध्यक्षमा फेरि केपी शर्मा ओली नै आउनु भनेको त पार्टीमा शक्ति त रहेछ नि त,
तर पुरानो मान्छे आउनुभयो नि त। शक्ति भन्ने कि त्यसलाई शक्ति भ्रष्ट भन्ने? पुरानो व्यक्ति आउनुभयो त। हेर्नुहोस् त, आलोचना भइरहेछ केपी शर्मा ओलीले पार्टीभित्र चुनाव जिते जस्तो छैन, जनता माझ भोट पाउन गाह्रो छ भन्छन् त। फेरि तपाईँले महाधिवेशनमा अध्यक्ष पद जितेको भन्दै प्रशंसा गर्नुभयो यहाँ।
होइन? हो, महाधिवेशनमा उहाँले पार्टीको अध्यक्ष पद जित्नुभयो, भोट जित्नलाई पनि अलिकति फरक होला, तर नेपालको राजनीतिक हेर्ने भने केपी ओलीले पनि एक राम्रो राजनीति गर्न सक्ने सम्भावना बोकेको व्यक्ति हो।
अनि 76 जनाको हत्या गरेको त उहाँलाई आरोप लागेको छ नि।
मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, यो हत्याको आरोप लाउने त एकले अर्कालाई पक्ष विपक्षले लाउने हो, चुनावको एउटा ऊ मात्रै सब्जेक्ट मात्रै बनाएको हो। तर यदि सुन्नु न,
चुनावको जेनजी आन्दोलनको ठुलो मुभमेन्टमा लगाएको आरोप पनि हो त।
होइन, यदि जेनजी आन्दोलन नेपालीले नै गरेको हो भनेदेखि अहिले नेपाल सरकारले खोजेर कसले गरेको हो त, प्रमाणसहित दिनु पर्यो नि त। अब मैले अस्ति पनि भने, जेनजी आन्दोलन कहिले केपी शर्मा ओलीले गर्यो भन्छ, कहिले प्रचण्डले गर्यो भन्छ, कहिले बालेनले गर्यो भन्छ, कहिले हर्क साम्पाङले गर्यो भन्छ, कहिले कसले गर्यो भन्छ। वास्तवमा यो जेनजी आन्दोलन नेपालले गरेको हो कि होइन भन्ने कुरा नेपाल सरकारले छुटाउनु पर्यो नि त। अन्तर्राष्ट्रियको खेल भूमिका भन्ने कुरा त आम नेपालीहरूलाई थाहा नै होला। त्यसो भएको कारणले गर्दाखेरि अहिले पनि फेरि जेनजी आन्दोलन चाहिँ नेपालकै टाउकोमा हाल्नु हुँदैन, अन्तर्राष्ट्रियको खेलोमेलो थियो भन्ने कुरा चाहिँ हामीले गम्भीर तरिकाले हामीले त्यसलाई अध्ययन गर्नुपर्छ।
अनि बन्दुकले टाउकोमा छातीमा हाल्ने चाहिँ विदेशी आएर गोली हानिदिएका हुन्,
अब त्यही त देखियो त अहिले त नि,
विदेशी आएर हानिदिएका हुन्, प्रहरीको गोलीले बन्दुकले हानेको होइन।
होइन? विदेशीले पनि केही परिचालित गर्यो होला यो घटना चाहिँ नेपालमा खेल्नको लागि। यसलाई यसरी नै केपी ओलीले गर्यो, बालेनले गर्यो, रविले गर्यो, चाहिँ प्रचण्डले गर्यो भन्नुमा औचित्य केही पनि छैन।
होइन, कसैलाई होइन, सिधै केपी ओलीलाई आरोप लागेको छ।
हामी देशको मान्छे हो क्या,
तपाईँले प्रश्न नभन्नुहोस्।
होइन? म मान्दिनँ यो, किन भन्दाखेरि केपी ओली प्रधानमन्त्री थियो त्यति बेला, जिम्मेवारी पदमा अभिभावक हो नेपालीहरूको, त्यो ठिक छ सामान्य नेपालीले भने। तर हामी जतिको मान्छेले हेर्दाखेरि मैले जोगाउनु खोजेको होइन, फेरि म एमालेको कोही पनि होइन, म केही पनि होइन, कुनै पार्टीको सदस्य छैन। अहिले गएर निर्वाचन आयोगमा मेरो सदस्यता छ भनेदेखि खोज्न सक्नुहुन्छ है पत्रकारज्यू। र मैले भोट पनि अहिलेसम्म हालेको छैन, पहिलो भोट हाल्दैछु मैले भने, भोट हालेको छैन, भोट हालेको छैन।
ए अहिलेसम्म हाल्नु भएन भोट जीवनमा? आफ्नो अधिकार किन प्रयोग नगर्नु भएको तपाईँले?
अब आफ्नो अधिकार प्रयोग गर्नको लागि राष्ट्रिय र जनताको हितमा काम गरेको पार्टी हुनु परेन
ए भनेपछि भोटै नहालेर बसेको अहिलेसम्म होइन?
हो। अब हाल्छु म।
कसलाई हाल्नुहुन्छ?
अब हाल्ने कुरा मैले भने नि त तपाईँको, एक हप्ता म गएर गाउँ गाउँमा बुझेर कुन चाहिँ हाम्रो जनप्रतिनिधि कुन पार्टीकोले चाहिँ राम्रो काम गरेको छ उसलाई भोट हाल्ने हो, मनमुटुदेखि नै हो।
ल राम्रो चाहिँ कसले गरेको त्यो भनिदिनुहोस् न त।
अहिले मैले देखेको छैन हजुर, म काठमाडौँ बसेको छु, अध्ययन गर्दैछु म। अब स्थानीय तहमा गएर मेरो फिदिम 14, 5 थर फिदिम 14, नगरपालिका 14 पर्छ, फुल्पा महादेव गुप्तेश्वरमा मेरो भोटिङ गर्ने स्थान चुनिएको छ, त्यहाँ गएर म भोट दिने हो। तर त्यो दिनुभन्दा अगाडि मेरो दाजुभाइ आमा बुवा सम्पूर्णलाई फिदिम 14मा गएर चाहिँ म सोध्छु कसले राम्रो गरेको छ त अहिलेसम्म, को हो त भविष्यमा राम्रो गर्ने, सम्पूर्ण देश र जनतालाई व्यवस्थित बनाउने को त, कोसँग त्यो दम छ त, हो उहाँलाई ठोक्ने हो, मलाई ड्याङ्ग छाप लाउने हो।
हर्क साम्पाङ विभिन्न कार्यक्रममा देश दौडामा गएको बेला चाहिँ जय घन्टी भनेर उहाँकै अगाडि नारा लाग्छ। यसले के सङ्केत गर्छ खासमा? व्यङ्ग्य गरेको हो कि हेपेको हो कि निषेधको राजनीति गरिरहेको हुन् कि जनताले के गरिरहेको हुन् खास?
होइन, यो राजनीतिक भाषा हो। राजनीतिक भाषामा यस्ता सानातिना एक पक्षले अर्को पक्षलाई लक्षित गरेर विभिन्न कार्यक्रम राखेका हुन्छन्। यो दुई, जस्तै तपाईँले भन्नुभयो घन्टी होइन त, राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टीको एउटा लक्षित हुनसक्छ, त्यसरी लिउँ। तर त्यो त जनताले भोलि अनुमोदन गर्छ नि, अनुमान गरेर भोट दिने बेलामा सही पार्टीलाई दिन्छ नि।
अहिले केपी शर्मा ओली भर्सेस बालेन शाहको चर्चा बढी छ, उता गगन थापा पनि प्रस्तावित प्रधानमन्त्री हुनुहुन्छ। यी प्रस्तावित घोषणै गरिसकेका तीनजना व्यक्ति गगन थापा, बालेन शाह, केपी शर्मा ओलीको चर्चा व्यापक देखिन्छ प्रधानमन्त्रीको सार्वजनिक बहस गर्ने कुरामा। तर हर्क साम्पाङलाई चाहिँ किन बोलाइएन सार्वजनिक बहसमा, किन निम्ता गरिएन, कि उहाँको हैसियत छैन?
हो, यहीँबाट उहाँले जसरी प्रधानमन्त्री बन्छु भनिराख्दाको राजनीतिक कुटनीतिक त यहीँबाट पनि थाहा हुन्छ नि त। कमसेकम म चाहिँ उहाँलाई के अनुरोध गर्छु भन्दाखेरि, यहीँबाट निवेदन गर्छु भन्दाखेरि, जेनजी आन्दोलनमा एकपटक मन्त्री मात्रै स्वीकारेर आएर सिंहदरबारमा बसेको थियो भने पनि उहाँको प्रधानमन्त्री बन्ने भविष्य एउटा बाटो कोरिन्थ्यो। हेर्नुहोस्,
अनि उहाँ त आउनुभयो तर उहाँलाई खाली हातै पठायो नि त, उहाँ नआएको रात रात आउनुभयो नि त उहाँ त।
होइन, सोसियल मिडिया त भनेको छ त, मलाई चाहिँ मन्त्री बनाउँछु, फल्ना चाहिँ एम्बेसीमा, इन्डियन एम्बेसीमा गएर चाहिँ तपाईँको साइन गर्नुपर्छ भनेर भन्नुभयो भनेर उहाँले आधिकारिक बोलेको छ त लाइभमा।
भनेपछि मन्त्रीसम्मको अफर आएको छ, उहाँलाई बन्नुपर्ने प्रधानमन्त्री होइन।
हो, तर प्रमाण छैन, उहाँले बोलेको चाहिँ त्यो प्रमाण छैन। प्रमाण हुनुपर्छ, कुनै कुरा बोल्नुभन्दा अगाडि प्रमाण छ भने त्यसलाई सर्वमान्य हुन्छ। यदि प्रमाण बिना बोलिएको भने तपाईँको त्यो एउटा चाहिँ भाइरल पपुलर हुनको लागि मात्रै आएको वर्ड हुन सक्छ।
हेर्नुहोस् त, बालेन शाहको घरमा चोरी भएको छ भनेर समाचार आयो, फेरि प्रहरीले अनुसन्धान गर्दा चोरी नै भएको रहन्छ भन्ने भयो। अनि पर्खाल चाहिँ तपाईँको भत्काएर चोर पसेको छ भन्ने पनि आइरहेछ। कसरी हेर्नु भएको छ यसलाई? आफ्नो घरको सुरक्षा गर्न सक्ने व्यक्तिले देश कसरी बनाउँछ भनेर पनि प्रश्न उठिरहेको छ, आलोचित हुनुभएको छ यति बेला बालेन शाह।
होइन, यो यस्तो छ। अब किन भन्दाखेरि हाम्रो देशमा बेरोजगार एकदमै बढेको छ, व्यथिति पनि बढेको अवस्था छ। यसलाई सुशासन गर्नको लागि बालेन शाह पनि अगाडि बढ्नुभएको छ। होला, सिसी क्यामेराहरू त होला, तर एउटा अरू विपक्षी पार्टीहरूले एउटा चाहिँ तपाईँको एउटा खेल पनि खेलेको हुनसक्छ, राजनीतिक अभ्यास हो।
विपक्षी पार्टीले बदनाम गर्नलाई हुनसक्छ कि?
हो, हुनु अनुमान मात्रै है, किन भन्दा त्यहाँ म गएर रिपोर्टिङ गरेको छुइनँ। स्पोर्टमा गएर रिपोर्टिङ अनुसन्धान गरिसकेपछि प्रशासनसँग चाहिँ केही कुराहरू हामीले अनुमति लिएर चाहिँ हेर्न पाइयो भने ती कुराहरूको यहाँ बोल्न सक्ने एउटा क्षमता होला।
तपाईँले ठ्याक्कै जवाफ दिनुहोस् है त, हर्क साम्पाङले देशभरि कति सिट प्राप्त गर्न सक्नुहुन्छ होला श्रम संस्कृति पार्टीले?
मलाई त लाग्छ 3 सिट, पहिला पनि बोलेकै हो।
ए, 3 सिट मात्रै? अरे उहाँले त 3 सिट भएपछि प्रधानमन्त्री कसरी बनिन्छ?
तर समानुपातिक सहित गरेर तपाईँको 8-9 सिट होला, तर प्रत्यक्षबाट 3 सिट चाहिँ उहाँको हुन्छ।
कुन कुन व्यक्ति?
अब व्यक्ति नै चाहिँ नभनौँ, अनुमान है यो आकलन। भोलि फेरि यही मिडियामा तपाईँले सोध्नुभयो भोलि 20 सिट ल्यायो भने फल्नाले यति मात्रै भनेको थियो भन्छ। यो चाहिँ मेरो व्यक्तिगत अनुमान हो, व्यक्तिगत अनुमान हो।
त्यो त कुरा नै व्यक्तिगत भइरहेछ नि त अहिले हाम्रो।
हो,
अनि के छ, उहाँले चाहिँ कति पनि सिट प्राप्त गर्नु न भन्ने पनि छ त फेरि त्यो उहाँको बोली, उहाँको दम्ब भन्छ नि त मान्छेहरू, घमण्ड।
होइन, जसरी उहाँले बोल्दै हुनुहुन्छ उहाँ हो, हामी एउटा कुरा चाहिँ उहाँलाई भन्नुपर्छ पत्रकारज्यू, उहाँले जसरी एक नम्बरमा भ्रष्टाचार गर्दिन त्यो कुरालाई हामी राख्छौँ, मुटुमा राख्छौँ। दोस्रो कुरा भनेको उहाँले देशको स्वाधीनताको लागि भन्नुभएको छ, दिमागमा राख्छौँ। तर उहाँको केही व्यवहारहरू चाहिँ सुधारेर आम मानसलाई चाहिँ, जनमानसलाई चाहिँ तपाईँको सम्बोधन राम्रोसँगले टाइम दिएर मजाले चाहिँ उहाँसँग कुरा गरेर गर्दाखेरि भोट उहाँलाई दिन्थ्यो होला। सामान्य है, यो गाउँले हिसाबले मैले भनेको, कुनै यसमा कुटनीतिक प्रयोग गरेको छुइनँ। तर त्यसो नगर्दाखेरि उहाँको भोट लगभग लगभग उहाँले जसरी अन्दाजा गर्नुभएको छ त्यो नआउन सक्छ भन्ने कुरा हो।
हर्क साम्पाङले भन्नुभएको छ कि सिधै मुखै खोलेर भन्नुभएको छ कि राईहरूको भोट त मलाई सिधै आउँछ। के राई एमाले काङ्ग्रेसमा छैनन्, राजसभामा छैनन्? उहाँले यसो भन्नुभएको छ, जातिलाई प्राथमिकता दिने गरी भनेर राजनीति गर्नुभएको छ भनेर आलोचना भइरहन्छ। तपाईँ के भन्नुहुन्छ?
म अनुरोध गर्छु उहाँलाई, अब उहाँले त्यो बोलेको मैले त हेरेको छुइनँ, बोलेको हेरेको छुइनँ। तपाईँले पत्रकारले भन्नुभयो, यदि त्यसो बोलेको भने, त्यसो बोलेको भए तपाईँले यो राष्ट्रिय पार्टी नहुन सक्छ।
ए
समावेशी राष्ट्रिय राजनीतिक हुन लागि समावेशी राजनीतिक चाहिन्छ। उहाँ पश्चिमको लेपुलेकदेखि ताप्लेजुङको माथि पाथिभरा समानको जनतालाई एउटा मालामा एउटा धागोमा नेपाली झन्डा बोकेर लाइनमा बस्न सक्नुपर्छ क्या, बुझ्नुभयो नि? यसरी के यो चाहिँ लेपुलेक भयो, यो ताप्लेजुङको पाथिभरा भयो, यो लाइनमा यसरी सबै आम नेपाली नागरिक, अघि पनि मैले भने, बारम्बार भन्छु म, एउटा अन्धो पनि नेपाली नागरिक हो, दृष्टिविहीन, सरी माफ गर्नु होला, दृष्टिविहीन, अब आँखा देख्न नसक्ने, अनि अर्को खुट्टा नभएको मान्छे पनि सबै यो देशको नागरिक हो।
दृष्टिविहीन भन्नुहोस् त्यसलाई।
फाइटर जेटमा चढ्ने पनि नेपाली हो र तल घिस्रिँदै हिँड्ने पनि नेपाली हो। यो दुइटै कुरालाई हामीले अँगाल्न सकिएन भने राष्ट्रिय राजनीतिक भनेर हामी चाहिँ वाचन गर्न सक्दैनौँ।
यता हेर्नुहोस् न, हर्क साम्पाङले चाहिँ जाति भड्काउने, आफ्नो जातिलाई मात्र प्रमोट गर्ने खालको राजनीति गर्दै हुनुहुन्छ भन्ने आरोप लाग्छ। यदि त्यस्तो हो र उहाँले त्यो मुद्दा बोकेको हो भने देशलाई कहाँ पुर्याउँछ उहाँको राजनीतिले, उहाँको पार्टीले?
अब त्यस्तै हो भनेदेखि देशमा शान्ति कायम हुन अलि असम्भव देखिन्छ। अब त्यो त मलाई थाहा छैन, किनभने पार्टीको विधि विधान मैले पढेको छुइनँ। बाहिरबाट एउटा सामान्य जनताले जसरी बोलेका छन् ती कुराहरूलाई नै हामीले प्रश्न गर्ने हो। किन भन्दा यदि पार्टीको विधि विधानै मैले पढेको, त्यही पार्टीको जिम्मेवार व्यक्ति भएदेखि म सम्पूर्ण कुरा नेपाली जनता देश विदेशमा रहेका अथवा सम्पूर्ण नेपाली जनताहरूलाई म प्रत्यक्ष भनिदिन्थेँ यहाँबाट, तपाईँको मिडियाबाट। तर अहिले जसरी आइराखेको छ नि बाहिर चर्चामा जातीय पार्टी भन्ने कुरा, अब त्यो चाहिँ जनताले हेर्ने हो। अहिले समानुपातिकमा को को परे, प्रत्यक्षमा कुन कुन जाति कुन कुन पार्टीका परे, कस्ता कस्ता मान्छेहरू आए, त्यो चाहिँ तपाईँहरूले नै बढी अध्ययन गर्ने हो, मैले भन्दा पनि बढी तपाईँहरूले अध्ययन गर्ने हो। समानुपातिक क्षेत्रमा कति राखे, कुन कुन जातिका राखे, अनि प्रत्यक्षमा कुन कुन जातिका राखे, अब त्यसले छुटाउँछ उहाँको राजनीतिक चाहिँ कस्तो राजनीतिक हो त, जातीय राजनीतिक हो कि सामूहिक राजनीतिक, राष्ट्रिय राजनीतिक हो कि, त्यसले छुटाउँछ क्या।
अन्तिममा के छ, चुनाव हुन्छ कि हुँदैन?
चुनाव अझै पनि म भन्छु ठ्याक्कै हुन्छ नै भनेर म भन्दिनँ है, अझै पनि।
किन?
अब नेपालमा तपाईँको हाम्रो हातमा चुनाव गराउने ऊ छैन, चाबी छैन। यो अन्तर्राष्ट्रिय शक्तिको एउटा जसरी खेलाउँछ नेपाललाई त्यसरी खेल्ने भएको कारणले गर्दाखेरि ठ्याक्कै।
कसरी अन्तर्राष्ट्रिय शक्ति भनेर तपाईँले दोषारोपण गर्दै हुनुहुन्छ?
अनि नेपाल हाम्रो देशले कसले चलाएको छ त? ए हजुर, हाम्रो देश हामीले चलाएको हो त। हाम्रो देशमा चलाउने प्रधानमन्त्री भए पनि, माफ गर्नु होला मैले बोलिदिइहालेँ, हाम्रो देशमा सामान्य प्रधानमन्त्री अथवा सामान्य नेपाल सरकार हुँदै गर्दा पनि यो देशमा अरूले नै भनेको नियम कानुन लाउनु पर्ने, अरूले नै घुमाएर गरेको काम गर्नुपर्ने। 100 207वटा पार्टी छ नेपालमा,
200 पुगेको छैन होला।
207वटा पार्टी भन्ने चाहिँ मैले बोलेको छु, पहिला पनि बोलेको छु। अब 207वटा पार्टी खोल्ने पैसा चाहिँ कहाँदेखि आइरहेछ नेपालमा? तपाईँ पत्रकार हुनुहुन्छ, खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्, देश विदेशमा चाहिँ गएर चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ वेबसाइटमा।
सबै पार्टी सक्रिय र सबै पार्टी ठुला चाहिँ कहाँ खान् र फेरि?
होइन, सक्रिय नभए पनि त सरकारलाई लेबी त तिर्नु पऱ्यो, कहाँदेखि आइरहेछ त? यो पत्ता गरौँ न हामीले, पत्ता लाउँदा हामी। त्यसो भएको कारणले विशुद्ध नेपालमा कुनै पनि पार्टी नेपाली पार्टी अर्ग्यानिक छैन अहिलेसम्म, कुनै पनि पार्टी, सबै पार्टी विदेशबाटै आएको।
चुनाव विदेशबाट आइसक्छ, त्यसमा हर्क साम्पाङको पार्टी नै विदेशबाटै हो त।
अनि उहाँले पनि त चन्दै उठाएर चलाइरहेको छ, सत्य बोल्नु परेन नि
अनि नेपाली जनताको चन्दा उठाउनु त के विदेशी भयो त? अनि
सर। चन्दा उठाउनु पाउँछ भनेर कुन चाहिँ विधि विधानमा दिएको छ भन्नुहोस् त?
सहयोग लिन पाइयो नि,
सहयोग लिनु चाहिँ चन्दै लिनु पाउँछ भन्ने चाहिँ छ त नियम कानुनमा?
चाहिएन खर्च। चुनावी अभियानमा यता तपाईँले हेर्नुहोस् त, चुनावी खर्च भनेर क्युआर मान्छेले फेसबुकमा राख्न थालिसकेका छन्।
होइन, चुनावी अभियानमा चाहिन्छ हो, त्यो राख्नु, त्यो राखिरहेको छ नि, त्यो चाहिँ चन्दा असुली गरेर चलाएको पार्टी भनेर बुझ्नुपर्छ अभियान।
अनि पार्टी जनताको हुन्छ, त्यही भएर चन्दा उठा होला नि।
पार्टी त जनताको होइन, राष्ट्रियको हुन्छ नि, समावेशी हुनु पर्यो नि त। हो, मैले पनि त सहयोग गरेको छु त, समावेशी हुनु पर्यो, सबैलाई सम्पूर्ण नेपालीको इच्छा चाहनालाई बोकेर अगाडि बढ्नु सक्ने पार्टी हुनु पर्यो नि त।
समावेशिता नभएको पार्टी।
त्यो चाहिँ राष्ट्रिय पार्टी हो, देशकै लागि भनिन्छ त्यो चाहिँ।
अन्तिममा केही भन्नु छ हर्कजीलाई?
हर्कजीलाई भन्दा पनि अहिले जति पनि प्रत्यक्षमा विभिन्न पार्टी र विभिन्न चाहिँ स्थानबाट उठ्नुभएको छ, तपाईँहरूलाई 2082 फागुन 21 गतेको चुनावको जितको शुभकामना।
हस्, thank you.
धन्यवाद।